धिमालले सोल्टिने चाहिँ राम्ररी हेरेर आउनु है, भरे हामीलाई पनि चिनाउनु होला। लिएर चाहिँ आउनु पर्यो। अनि बेहुलीलाई उतार्नु पर्यो नि हो क्या, आफै मात्रै हो भतिजो। गाइड गर्नुपर्छ नि नयाँ ठाउँमा, अब बुहारीले थाहा नहुनु सक्छ। यहाँ सम्पूर्णलाई स्याउपाखा है, उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो सम्धिनी साहबहरू। ल केही कुरा राखौँ न त, यो हाम्रो उर्लाबारी मंगलबारे लौरे टोलमा आउनु भएको छ हाम्रो लकन्दीहरू। ल केही कुरा राख्नु न त यो हाम्रो लिम्बूको शुभ विवाहमा है, अब धिमालको शुभ विवाह, लिम्बू प्लस धिमालको शुभ विवाहमा चाहिँ कस्तो महसुस हुँदैछ यो हाम्रो एरिया उर्लाबारी है, मंगलबारे हो? होइन, आउनु हेर्नु पनि बाटोहरू त होइन होइन, त्यो त यस्तो नि त। आशीर्वाद दिनु पर्यो राम्ररी है। ल यो चाहिँ हाम्रो राँगाको मासु चाहिँ कटिङ भइरहेको अवस्था छ। यहाँ चाहिँ हाम्रो ओभरअल कमान्डर हुनुहुन्छ है, राँगा काट्ने, उहाँको नेतृत्वमा चाहिँ आज राँगा काटिरहेको अवस्था छ। अनि कत्रो थियो राँगा भेना?
राँगा थियो नि हौ, 4-3 क्विन्टल, 4 क्विन्टल, साढे लगभग थियो नि हौ।
4 क्विन्टल जस्तो थियो है।
अरे सानो हो र।
लिम्बूको है अब शुभ विवाहमा चाहिँ यसरी हाम्रो संस्कारलाई चाहिँ जगेर्ना गर्दै लाने क्रममा चाहिँ यस्तो छ है हाम्रो ठाउँतिर है। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ है? यो चाहिँ अब पहिल्यै
हाम्रोमा त यो फेरि अनिवार्य चाहिन्छ।
पहाडतिर चाहिँ यस्तो सिस्टम थियो, अब अहिले त्यही सिस्टमलाई पनि अब तराई भेगतिर पनि लागू गरेको छ। ताकि आउने नेक्स्ट हाम्रो पिँढीहरूले पनि यही संस्कारलाई चाहिँ अब नभुलोस्, गर्दै लाओस्, लैजाओस् भन्ने कुरा लिएर चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हुनेवाला लौरे है, के पो कर्ण होइन? लु परिचय भनौँ त तपाईँको कति?
करण लिम्बू।
अलिक साह्रो भनौँ न।
उलाढीकै।
उलाढीकै हो। लिम्बू त लिम्बू नि हो, पुरै भन्नु पऱ्यो नि हौ।
मेरो नाम करण कुरुम्बाङ।
करण कुरुम्बाङ लिम्बू हुनुहुन्छ है। उहाँ चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारेकै हुनुहुन्छ। उहाँ चाहिँ एकदम लौरे तालिम गरिराख्नु भएको छ, एकदम खुसी हुनुहुन्छ है। अब नेक्स्टमा त उहाँको पनि अब लगन जुर्ला जुर्ला जस्तो छ होइन? रोबिनको नेक्स्टमा त अब करण भाइको हो।
पालो छ।
पालो सिस्टम गर्नु पऱ्यो नि त, पहिला दाइहरूले गर्नु पऱ्यो नि होइन? ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
7 बजी भनेको अरे, 7 त है।
हाम्रो याक्थुङ सेवा समाजको अध्यक्ष हाम्रो देवकुमार चेम्जोङ बाजे। ल यो चाहिँ अब पुरा चोयाले चाहिँ उनिरहेको अवस्था छ मासुको सिलाहरू। यो चाहिँ बारेमा चाहिँ दर्शकलाई प्रष्ट पारिदिनुहोस् न हजुर।
यो चाहिँ हाम्रो विशेष पाहुनालाई चाहिँ पिलो।
हजुर।
पिलो दिनैपर्छ। यसले चाहिँ अब विशेष खास पाहुना आएको जनाउँछ।
हजुर।
यो चाहिँ हाम्रो लिम्बूले पहिलेदेखि नै
यसलाई पिलो भन्छ नि हजुर।
पिलो।
अनि यसको साथसाथमा पनि केही सिजौवाहरू पनि लाग्छ?
सिजौवा हुन्छ, सिजौवा।
ए, सिजौवा बदलको साथसाथमा।
ठ्याक्कै बाँधेर उसलाई माला लाएर उसकै माला लाएर
हजुर, हजुर। ल, यो उहाँ हुनुहुन्थ्यो हाम्रो देवकुमार चेम्जोङ बाजे। यो पिलोको बारेमा चाहिँ उहाँले एक्सप्लेन गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ कुखुराको मासु है, चिकन चिल्लीको लागि चाहिँ यहाँ काट्दै हुनुहुन्छ उहाँहरूले।
लिँदै जाँदा
ल ल ल ल बेहुलाको बाबु बसिहाल्नु ल। म पनि कन्ने अर्थमा छु है, मेरो लागि पनि एउटा ल्याइदिनु पर्यो।
दिदीहरू आउनु भएकै छैन फेरि। छैन पछाडि।
बाइकमा कुनै नअटेको बाइकमा।
ल हेड काउन्टिङ गरौँ त कतिजना भयो?
अटे जति बस्नु।
हाम्रो हिरो
कहाँ भन्नु त अनि हिरोको
यहाँ चाहिँ हुनुहुन्छ है हाम्रो रोबिन भतिजको मम्मी है, बेहुलाको आमा। उहाँ पनि एकदम बिजी हुनुहुन्छ आज। यता हाम्रो ब्रिगेडियर साहब चाहिँ काउन्टिङ गर्दै हुन्छ। कतिजना भयो यसो चेक गरौँ है दाइ।
पर 31 जना बसेको छ।
31। यहाँ कति भयो? गाडी चाहिँ झन्डै यहाँ कन्जेस्टेड भएर चाहिँ चेक गर्दै हुनुहुन्छ।
लाठीहरू
छोरा मान्छेहरूलाई चाहिँ उभ्याइरहेको अवस्था छ।
केटा तिमी त उभो न यता बस्यो।
धिमाली सोल्टिनीहरू चाहिँ राम्ररी हेरेर आउनु है, भरे हामीलाई पनि चिनाउनु होला।
लिएर चाहिँ आउनु पर्यो नि,
लिएर चाहिँ आउनु पर्यो। अनि बेहुलीलाई उतार्नु पर्यो नि हो, कहाँ आफै मात्रै हो भतिजो। गाइड गर्नुपर्छ नि नयाँ ठाउँमा, अब बुहारीले थाहा नहुनु सक्छ।
स्वागत छ है, स्वागत छ। तपाईँहरू आइदिनु भयो। हाम्रो अब बुहारी नातिनी बुहारीले अब तपाईँले पुऱ्याइदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब के गर्नु, हाम्रो अब लिम्बूको रितमा चाहिँ अब यसरी एउटा बसाउने भनेर राख्ने एउटा ऊ छ। र अब बसाउने भनेपछि अब आजदेखि लिएर तपाईँहरू अब यो भे सकुन्जेल बसिसक्नु पऱ्यो। अनि अब माइती राजाहरू पनि अब
माइती राजाहरूले जिम्मा दिएर मात्रै जाने चेलीलाई,
माइती राजाहरूले पनि चेलीलाई चाहिँ हामीहरूलाई जिम्मा दिएर मात्रै
जानु पाउँछ, गयो भने त भगौडे लाउँछु भन्छ।
अनि त्यहाँ अब यो भे सकुन्जेल चाहिँ हजुरहरूले दुःख गरिदिनु पऱ्यो। अब तपाईँहरू यस्तो खोलानाला गरेर आउनुभयो भने एकछिन अब यहाँ बस्नुपर्छ, त्यहाँदेखि उता फेरि जानुपर्छ भन्दै यो सानो मेरो बिन्तीलाई यहीँ समाप्त गर्न चाहन्छु। सेउपाखा।
ल यो चाहिँ लाङजाकमाको प्रोग्राम भइरहेको अवस्था छ।
ल धन्यवाद। ल धन्यवाद।
ताली ताली सबैले। अहिलेको साइज चाहिँ एकदम राम्रो छ है। अब यो चाहिँ अब यस्तो साइज राम्रो हुँदा मात्रै यसरी पानी पर्छ भन्ने खालको उखान छ। अब कतिको भनाइ चाहिँ छ, अब यहाँ बेहुला बेहुलीले डारु पर्यो चाट्यो भने पनि अब पानी पर्छ भन्ने खालको भनाइ छ। यसको बारेमा बताइदिउँ त यहाँ हाम्रो आशा वानेन हुनुहुन्छ हाम्रो
आज हाम्रो भदैको बिहा हुँदैछ, तर यहाँनिर पानी परेर चाहिँ अलिकति डिस्टर्ब परिराखेको छ, त्यही भएर अलिक सबैलाई अलिक बिजी बिजी भइराखेको छ। यति नै।
हाम्रो मणि देवन भाइ, ल है आज मौसम चाहिँ एकदम अब पानी परिरहेछ, यो राम्रो हो कि नराम्रो, शुभ हो कि अशुभ, यसको बारेमा प्रश्न पारिदिन्छ।
यो चाहिँ एकदम शुभ हो, किनभनेदेखि हाम्रो भतिजोले बुहारी के अरे भित्राउने क्रममै पानी यो के अरे यसपालको के अरे होइन एकदम के अरे भनौँ न एउटा लक्षण लिएर आएको हुनाले पानीले चाहिँ एउटा स्वागत गरेको,
स्वागत गरेको। ल उहाँ हुनुहुन्छ हाम्रो मणि वानेन भाइ, उहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई कस्तो महसुस हुँदैछ? हजुर
राम्रो भयो। अब पानीसँगै आकाशको पानीसँगै बेहुला र बेहुली पनि आइपुग्यो माइतीसँगै होइन, अनि राम्रो भयो।
हजुर हजुरको परिचय?
परिचय मेरो जिल्ला इलाम, एकतप्पा, फाफुक थुमसाप, मनकुमारी लावती।
हजुर। मनकुमारी लावती दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है त। है, लोकेन्द्र नेम्बाङ, उहाँलाई पनि स्वागत छ। अनि कस्तो भयो त अहिले हाम्रो यो लिम्बू कल्चर अनुसारको यो लाङदाङमाको बारेमा बताइदिनुहोस् न।
लाङदाङमा एकदम रमाइलो भयो, राम्रो भयो, यो कल्चर मन पर्यो।
हजुर।
अझै बाँकी छ लाङदाङमा त, सकेको छैन।
हजुर, हजुर।
अब हेरौँ ल अझै कस्तो हुन्छ।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो लोकेन्द्र नेम्बाङजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्णलाई सेवापाखा है, उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो सम्धेनी साहबहरू। ल, केही कुरा राखौँ न त, यो हाम्रो उर्लाबारी मंगलबारे लाउरे टोलमा आउनु भएको छ हाम्रो लकन्दीहरू। ल, केही कुरा राखौँ न त यो हाम्रो लिम्बूको शुभ विवाहमा है, अब धिमालको शुभ विवाह, लिम्बू प्लस धिमालको शुभ विवाहमा चाहिँ कस्तो महसुस हुँदैछ यो हाम्रो एरिया उर्लाबारी है, मंगलबारे हो? होइन, आउनु हेर्नु पनि बाटोहरू त।
बाटो त लास्टै खतम।
लास्टै।
राम्रो गरी खाने। तिमीहरू छिटो छिटो उत्पादन गर। राम्रो गरी खाने। तिमीहरू छिटो छिटो उत्पादन गर। उठेर घोप्नुपर्छ। सबै बिस्तारै बिस्तारै।
आशीर्वाद दिनु पर्यो राम्ररी है। भाइ भएको के फाइदा होइन, यो हो नि त, आमामा, लाउरे हो नि त यार। मात्रै गरौँ न।
कन्या केटीहरूले टीका लाउँदै कि कसो?
होइन, लगाइसकेको। कन्या केटी भइसक्यो।
भोलि होइन, यो त भरे नै हुन्छ नि। अलि हँसिलो अनुहार बनाउनु पर्यो। यो हाम्रो सोल्टिनी ज्यूहरू है। पहिला मैले गल्ती भनेछु है, सम्धिनी भनिहालेछु है, सरी त्यसमा।
यता माइती राजाहरू।
माइती राजा हुनुहुन्छ। कतिजना हुनुहुन्छ? चारजना? ओके। कस्तो ह्यान्डसम ह्यान्डसम रहेछ त हौ हाम्रो। हाम्रो छ है, हाम्रो छोरी चेलीहरू माइती राजाहरूको लागि।
गरौँ है, विशेष गरेर।
यहाँ हाम्रो ब्रिगेडियर साहब हुनुहुन्छ, ओभरअल इन्चार्ज है उहाँ चाहिँ फेरि। यहाँ हाम्रो दाइ, सेने दाइ हुनुहुन्छ। यहाँ हाम्रो भीमबहादुर पङदाक भेनाजी, उहाँ हुनुहुन्छ, हाम्रो क्याप्टेन साहब हुनुहुन्छ। केही कुरा राखौँ न, कमी बेसी के भयो क्याप्टेन साहब? ल।
बिहेको खुवाइ त यस्तै हुन्छ, लोकन्दीहरूको खुवाइ चाहिँ यस्तो हुन्छ है लु।
यहाँ हाम्रो लकन्देजी हुनुहुन्छ। उहाँको पनि लगन त जुर्नु आँटेको छ है सायद।
जुर्न बाँकी छ।
बाँकी नै छ। ओके, ल।
यहाँ अब हेर्ने नि त सोल्टिनीहरू अब।
अहिले नै हेरिराख्नु पर्यो फेरि।
पछि समय कम्ती हुन्छ, तर अहिले हेरिराख्यो भने चाहिँ धेरै नै
सजिलो। ल, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। ओके, ल।
भिडियोमा चाहिँ आउनु पर्यो है।
ए, बुहारीले उठाउनु पर्यो, अर्को खै? ए, यही हो, जोइन हो, ओके। तङ्बा दिउँ न। ताली, ताली, ल। हो, यो हो नि त पारा।
यो जबरजस्ती होइन नि, कल्चर हो है फेरि।
ओके। चेलीबेटी पनि बोलाउ न। चेलीबेटी बोलाउनु त, हाम्रो चेलीबेटी।
पाहुनाहरूलाई चाहिँ हामीले होइन, यहाँनिर होइन,
गाउँमा अब यस्तै हाम्रो स्वागत गर्यो, कस्तो भए पनि तपाईँहरू अब छ, नमिलो छ।
हाम्रो चेलीहरू ल्याउन।
अब यसो जुठो चाहिँ लगाइदिनु पर्यो। जुठो चाहिँ लगाइदिनु है।
चेलीहरू छैन, हाम्रो चेलीहरू हात धोइदिने।
ल। छैन हौ, यति नै हो, यो त भएन त हौ अनि। ताली, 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 ओके। ल।
मामा, छिमेक, मामा, मौनी, अनि पाहुना पातहरू सबै हुनुहुन्छ?
सबै छ, सबै छ।
आमा बाबु,
आमा बाउ,
आमा बाउ।
मन्दोके हने खाना। नाइ पैसा मन्दोके मेमी।
होइन।
यहाँबाट लाउँदैन।
ताली, ताली, ताली।
ल भयो। तलबाट। सिधा।
यहाँदेखि सरर
अब बुढी औँठाले यस्तो।
दुई भयो।
दुई।
अब एकचोटि।
श्रीमानले सत्य सोच्नु पर्यो, इमान्दार सोच्नु पर्यो, जहिले पनि गर्नु पर्यो। र श्रीमानले पनि श्रीमतीले जहिले पनि विश्वास गर्नु। अब यो सेरीलुङ भनेको दुई एक अर्कामा अब आज मिटिङ बनेको भयो।
चट्याङको ढुङ्गा।
दुई अर्काले अनविश्वास गर्यो भने, भोलि दुईजनाले अनविश्वास गर्यो, धोका भयो भने माथिबाट आकाशबाट चट्याङले तपाईँको कपालमा हान्छ।
देख्छ। मार्छ।
यो इक्सा खाम्बे साँची राखेर, तम्सो साँची राखेर
आकाशको 33 कोटी पातालको साँची, पतालको नागनागिनी साँची।
बेहुलाले कसैको पनि दुई दुईचोटि कसैको सिन्दुर हाल्नु नपरोस्, जिन्दगीभरिको सिन्दुर भनेर
यही हो सत्य छोड्नु भएन।
बुढीले जिम्मा दिनु। हातमा दिनु।
दिने मात्रै हो, त्यसो
हामी सत्य साथै बस्छौँ।
एकछिन मात्रै हो।
अब बोकिराख्नु अब।
हुन्छ।
तिनचोटि होइन र?
ल, ल, ल।
ताली, ताली। तिनचोटि चिप्लो।
अब एक।
ल, स्याबास। होइन, lagan khoma. Lagan khoma de.
Lagan nakma.
Lagan lakma. Lagan lakma. Lagan khoma होइन।
राम्रो आशीर्वाद दिनु पर्यो है छोरा बुहारीहरूलाई। दिनु पर्यो।
बाबा आमाले पनि ठ्याक्क ठ्याक्क सेवा गर्नुपर्छ है।
हाँसेको हेर न।
आज केटाले दोहोरो आशीर्वाद दियो। हाँस्ने होइन। खुसी हुनुहुन्छ क्या?
जुत्ता बोकाल्नुपर्छ, जुत्ता
ढोक्ने, ढोक्ने।
हुन्छ, हुन्छ, जुत्तै मारियो।
तल बाबा आमालाई ठ्याक्कै।
ताली।
तयारी छ? बन्दुके तयारी छ?
बन्दुके खोइ?
दमाई तयारी छ? राम्रो आशीर्वाद दिनु पर्यो है दिदी।
राम्रो दिएको नि हौ।
पुरा तलै खुट्टा
आफ्नो छोरा बुहारीले नदिएर कसले दिनु?
बुहारीले पनि तलै लुइरेर, लुइरेर। बुहारीले पनि तलै, तलै, तलै।
ल, अब सबैले सेवा सबैले सेवा।
ताली।
किनभने सोल्टीले हात मेरो हात लजाउनु भयो, लुकाउनु भयो नि त।
यता सघाउनु पर्यो है सोल्टिनी।
सोल्टिनीले पनि सघाउनु पर्यो नि त, मुख हलेको देखिँदैन त। सोल्टिनीले ज्वाइँ भन्नु पर्यो उहाँहरूलाई, सिक्नु पर्यो है भाषा हाम्रो।
नातिनी उता हेर न, नातिनी उता हेर न, यता।
भोलि पर्सि कहाँ कहाँ मेलामा छ नि बाँकी, होइन?
खै त सोल्टिनी सुरु गरौँ न। बिचमा पुछारे भन्छ एउटा, होइन, सघाउनु चाहिँ पर्यो। सोल्टिनी त मुखै हलेर त सघाउनु पर्यो नि हौ। नआए पनि सघाउनु पर्यो।
हजुर, हजुर। नातिनी त राखिने भयो त।
ठिकै छ त। जारी लिइहाल्छु नि म। जारी लिइहाल्छु नि म।
ठिक छ, तिरौँ।